नमस्कार, म लक्ष्मीप्रसाद मिश्र आधुनिक साहित्य मञ्चले आयोजना गरेको 11औं श्रृङ्खला सबैका सुसेली लक्ष्मीप्रसाद मिश्रको स्वर कार्यक्रममा हाम्रा लमजुङका वरिष्ठ साहित्यकार डाक्टर बमबहादुर थापा जितालीज्यू हुनुहुन्छ। उहाँ हाल काठमाडौँ रानीवनमा बस्दै आउनुभएको छ र उहाँ धेरै छन्दमा कविता लेख्नुहुन्छ र उहाँ कविता लेख्नु मात्रै होइन, उहाँले एउटा शास्त्रीय छन्दको पुस्तक निकाल्नु भएको छ। उहाँ लमजुङका राष्ट्रकवि मध्ये उहाँ दोस्रो व्यक्तिमा हुनुहुन्छ कि जस्तो लाग्छ मेरो विचारमा, मेरो मूल्याङ्कनमा। र उहाँ मञ्जुश्री साहित्य समाजको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले एउटा पुस्तक निकाल्नु भएको छ, छन्दै छन्दको र छन्दको प्रशिक्षण दिने खालको, छन्द सिक्नेको लागि निकै राम्रो उपयुक्त पुस्तक निकाल्नु भएको छ उहाँले, पढेर सुनिदिनु होला। र उहाँको सुसेली यसरी सुरु हुन्छ।
कालो बादल नछाहुँदै बिजुली ठोक्छ मादल, पानी बोकेर आउँदैछ लाहुरे घोली ठोकेर। सातो लिने झाइ, सातो लिने झाइ, सात दिने झरी छ, मन परी छ। दुराचारी छन्, दुराचारी छन्, खजुराका खुट्टा झैँ भ्रष्टाचारी झन्। औँला भाँचेर, औँला भाँचेर दसैँ आयो भन्दा छन् बच्चा नाचेर। धान झुलेको, धान झुलेको, उपकारी गुणी झैँ दृश्य खुलेको। बर पिपल, बर पिपल, उपकारी सदैव दिन्छ शीतल। वनमासा झैँ, वनमासा झैँ, नेता अझै झ्याङ्गिए वन नासिए। लाली गुराँस, लाली गुराँस, मखमली विकास भयो निशा भयो विनाश। लाली गुराँस, लाली गुराँस, मखमली विकास भयो विनाश। चोलो हरियो, चोलो हरियो, चुल्ठो नाम्लो बलियो, चित्त हरियो। चोलो हरियो, चोलो हरियो, चुल्ठो नाम्ले बालियो, चित्त हरियो। हाय हाय चुल्ठो नाम्ले बलियो, चित्त हरियो।
धन्यवाद। नमस्ते।